फ्युचर टेन्सलाई अटोमेटिक रूपमा सजिलै तरिकाले कसरी बुझ्न सकिन्छ भन्ने बारेमा थोरै डिस्क्राइब गर्न गइरहेको छु। यहाँनिर तपाईँले गेस भन्ने बित्तिकै तपाईँले गेस गर्ने हो क्या, बुझ्नु है कुरा। गेस भन्ने बित्तिकै के छ? गेस गर्ने भन्ने। यदि यो र र उल भन्ने पनि ने भन्ने कुरा अर्थ राख्छ, ग्रामेटिकल चाहिँ सङ्केत दिएको कुरा हो। यसलाई एकैपटक यो गेस भन्ने कुरालाई
알겠습니다.
गेसुमिदा,
알겠어요.
गेसयो,
알겠어.
गेस, गेत्ता। एकैचोटि बोल्नुहोस् त, गेसुमिदा, गेसयो, गेस, गेत्ता। यो सबै कुरा गेस आएको छ। गेस भनेको गेस गर्नु, गेस गर्नु भन्नेलाई छुछुक हादा भन्छ। अटोमेटिक रूपमा फ्युचर हो भनेर बुझ्नु होला एक नम्बर कुरा। यो तिनटै कुरामा, चारवटै कुरामा हामीले दा हटाएर, दालाई हटाएर सूत्र प्लस गरिन्छ। पहिलो कुरा यो बुझ्नु पर्यो। जस्तै सायोङ आगे सुनिदा, सायोङ आगे सयो, सायोङ आगे स, सायोङ आगे ता। यो दा हटाएर सूत्र प्लस गर्ने कुनै पनि प्रकारको अपवाद भन्ने यसमा छैन, अपवाद भन्ने चाहिँ छैन। पहिलोलाई हामी र तल झरेको ल भएपछि यो ल भन्ने चाहिँ भवेल इन्डिङमा, बाँकी यो आफै भन्नुहोस् त, भन्नु बोल्नु। त्यसो भएदेखि यो भवेल इन्डिङ, यो कन्सोनेन्ट इन्डिङ हो भने यो उल्ग हे यो भ प्लस उल्गम्निदा, उल्गम्निदा भ प्लस लेयो, उल्लेयो। सजिलै यो फर्मलमा हो, यो इन्फर्मलमा हो। फर्मल बढी रेस्पेक्टेबल भन्ने त तपाईँहरूलाई थाहै छ। त्यसैले यो क्याटेगोरी अनुसार यो जहाँनिर ल आएको छ त्यो भवेल इन्डिङमा, जहाँनिर उल आएको छ त्यो कन्सोनेन्ट इन्डिङमा प्रयोग हुन्छ। इक्जाम्पल हेरौँ। यहाँनिर मैले तपाईँलाई सायोङ आधा लेखेँ भने प्रयोग गर्नु भनेपछि मिनिङ आयो, यो भवेल इन्डिङ छ, चाहे त्यो भवेल इन्डिङ होस् कि कन्सोनेन्ट इन्डिङ होस्, माथि त गेस लगाउने त अटोमेटिक गेस गर्ने कुरा भयो, फ्युचर भइहाल्यो। यो दा हटाएर सूत्र प्लस गर्ने भएपछि त यी सायोङ सायोङ आगे सुनिदा,
사용 하겠습니다. 사용하겠어요.
फेरि सायोङ आगे सायो,
사용하겠어.
सायोङ आगे सायो, सायोङ आगे स, सायोङ आगे स,
사용하겠어. 사용하겠다.
फेरि सायोङ आगे ता, सायोङ आगे ता। अब सजिलैसँग तपाईँले हुन्छ यी सायोङ हाल्केयो, फेरि सायोङ हाल्कयो,
यो एउटा नन्देयो भन्ने कयो भने क भन्ने हो?
हाल्क, सायोङ हाल्कम्निदा,
सायोङ।
सायोङ हाल्लेयो। अटोमेटिक रूपमा जहाँनिर गेस भनेर लेखेको छ त्यहाँ गेस गरेर फ्युचर छुचुक हादा आउने भयो। छुचुक हादाको अर्को ग्रामेटिकल रूपमा, यसैमा छुचुक हादाको ग्रामेटिकल रूपमा प्रयोग हुने कुरा भ प्लस उल्कायो, उल्कायो र उल्कायो भनेको पनि त औकी औकी भन्ने हुन्छ। छियान छियान हाल्थे सायङ हान्दा भन्छ कि यो चाहिँ प्रस्ताव गर्ने बेलामा प्रयोग गर्छ। इजे सिजक हाल्कायो, अब सुरुवात गरौँ कि, सोफोरुल भन्ने झुल्कायो, पार्सल पठाइदिउँ कि। त यो ग्रामेटिकल कुरा जहिले पनि प्रस्ताव गर्ने बेलामा प्रयोग हुन्छ। प्रस्ताव गर्दै गर्दै गर्दा त निर्णय नभइकन त त्यो काम निर्णय पछि हुने हो नि त, प्रस्ताव गरिसकेपछि। भनेपछि तपाईँ कुरा के बुझ्नु पर्यो भने प्रस्ताव गर्नु भन्ने कुरा प्राय फ्युचरमा प्रयोग हुने सङ्केत जनाउँछ भन्ने बुझिहाल्नु पर्यो नि त पहिला, तब बल्ल तपाईँ ग्रामेटिकल रूपमा बुझ्नुहुन्छ। ओके, त्यस सबै कुराहरू प्रायः यसरी ग्रामेटिकल रूपमा प्रयोग भएको हुन्छ। अर्को एउटा ग्रामेटिकल रूपमा प्रयोग भएको हेर्नुहोस्, भ प्लस गिरो हेसुम्निदा, गिरो हेसुम्निदा, गिरो हेसयो,
गिरो हेस्ता।
गिरो हेस,
गिरो हेस्ता।
गिरो हेस,
गिरो हेत्ता।
गिरो हेत्ता। सबै ठाउँमा स झुन्डिँदैमा पास्ट हुन्छ भन्ने कुरा नमिल्ने कुरा पनि यसमा देखिन्छ। एकचोटि सबैले बोल्नुहोस् त, गिरो हेसुनिदा, गिरो हेसयो, गिरो हेस, गिरो हेत्ता। ने निदो गरे, के ने, ने भन्ने बित्तिकै फ्युचर, निदो गरे, ने निदो गरे, गरिन गर्नुभयो। सायङ आगिरो हेसुनिदा, सायङ आगिरो हेसयो, सायङ आगिरो हेस, सायङ आगिरो हेत्ता, यो भने पनि प्रयोग गर्ने। गिरो हेसयो, यङहारुल फोगिरो हेस, यङहारुल फोगिरो हेत्ता। यसरी ग्रामेटिकल रूपमा सेन्सलाई एकैपटक तपाईँले प्रयोग गर्नुहुन्छ र 101 भाग प्रयोग गरेर आउनुहुन्छ। यो चाहिँ तपाईँको लागि क्लास हो। अब लेख्नुहोस् त,